गइसक्यो गाडी।
मानेन मानेन।
यसो गर्नु कि अब सामान जति यहाँ राख्नु, म भोलि म सिंहमा त्यहाँ उसकोमा राखिदिन्छु।
अनि भोलि दिदीले सन्तोषकोमा नै।
हो, त्यसो चाहिँ गरौँ।
तपाईँहरू रित्तै जानु। सन्तोष सन्तोष
यो किन हल्लिएको रे दिदी यो ढुङ्गा?
यो लुङथुङ भनेको चाहिँ यो कसरी नामाकरण गरेको भने नि, यो चाहिँ हाम्रो ताप्लेजुङ जिल्लाको
बोक्न म पनि यहाँ बस्छु।
फक्ताङलुङ गाउँपालिका, यो वार्ड नम्बर 6 पऱ्यो होइन। 6 यो लुङथुङ चाहिँ कसरी भएको भने लिम्बू भाषाबाट यसलाई लुङ भनेको ढुङ्गा हो, अनि थुङ भनेको चाहिँ हल्लिने, थुङ भनेको चाहिँ ठोकिने, लुङ भनेको ढुङ्गा। त्यसै चाहिँ लिम्बू भाषाबाट यसलाई लुङथुङ, यो ढुङ्गाले गर्दा लुङथुङ भनेर नाम राखिएको हो। अनि अब यत्रो ढुङ्गा हेर्नु, हेमान ढुङ्गा, यत्रो ढुङ्गा हल्लिनु भन्ने कुरो एउटा असाध्यै पनि हो नि त होइन। आफै पनि विचार गर त्यो त। को दर्शनको लागि मान्छे कति आउँछन् यो हेर्नु हल्लाउनु लाग्ने, यसैले गर्दा लुङथुङ।
तिमीहरू यो
है, भूकम्प आए जस्तै भयो ठ्याक्कै। 2 3 4 5 6 7 8 9 घन्टा भएछ हिँडेको। यस्तो पानी बटुल्दैछु तिर्खाले। त्यो नेतालाई त साथ जुनसम्म पाप लाग्यो। घर निस्किनु पर्यो नि हौ। पानी आउँदै रहेछ।
अङ्कल कता सिवा नजाने?
आउँदै रहेछ। राम्रो छ बाटो।
यो माथिल्लो बाटो हिँड्दा केही हुँदैन होला।
गयो गयो गयो।
त्यतिकै त अहिले फेरि फुत्तै गइजाला त।
स्टे गरेको होटल चाहिँ यो हो।
यहाँको अध्यक्ष हुन्छ अरे होइन, अहिले फोन गरिदिन्छु भनेको हुन्छ होला। एकछिन एकछिन मिल्दो रहेछ नि त झोला होइन, यता गाडी यता गर्नु त्यसमा
किन ल्याउनु?
ए
लानु।
गइसक्यो त गाडी। दुई दिन स्टे गर्यो बस्यो है, गाडी पाएन र आज पनि गाडी पाएन। नेताको गाडी रहेछ। नेताको गाडीले चाहिँ छोडेर गइदियो क्या गाइज। अनि अब यहाँनिर चाहिँ खासै गाडीहरू आउँदैन रहेछ, मान्छेहरू पनि आउँछ अरे, तर कहिलेकाहीँ ग्रुप ग्रुप भएर आउँछ अरे क्या।
मान्छे त छैन
मान्छे छैन यहाँ,
भित्र त कोही छैन
कहाँ गएछन्?
है।
घुम्नु गयो नि के के हो।
गाली खानुहुन्न तपाईँ?
कस्तो है, यिनीहरू मा खतम रहेछ नि यार।
होइन
हजुर
निकालिदियो होला झोला।
निकाल्नु न,
अहिले हामीले गाली खाइन्छ।
निकाल्दिनँ निकाल्दिनँ होस्।
हामीबाट लगिदिन्छु होइन, निकाल्नु निकाल्नु। अहिले हाकिम माथि पूजा गरेर आउँछन् कि
फोन गरेर हुँदैन,
पूजा गर्नु
त्यति बेला यहाँ बाटोमा भेट हुन्छ, त्यति बेला तपाईँहरू नै भन्नु न।
भनिसक्नु भयो।
निकाल्नु न छिटो न।
हजुर हजुर, दुईजना, एकजना
झोला त निकाल्नु,
छोडिदिउँ, नजाउँ हौ मम्मी यो गाडीमा छोडिदिनु।
निकाल्नु न।
निकाल्नु निकाल्नु भयो।
हल्लाउँदैन अनि बोक्दैन
छोडिदिनु छोडिदिनु जाओस्।
अनि पस्नै दिनुहुन्न, अनि के गर्नु, झोलै त निकाल्यो।
गइसक्यो गाडी।
मानेन मानेन।
गाडीले लान मानेन।
हुन्छ, गाडीसँगै हामी बोकेर
होइन बोकेर होइन, त्यो अर्को गाडी सायद पनि तपाईँहरूको नजुरेको।
अँ
हुन्छ।
हुन्छ हुन्छ, हिँड्दै जाउँ।
यसो गर्नु कि अब सामान जति यहाँ राख्नु, म भोलि म सिंहमा त्यहाँ उसकोमा राखिदिन्छु।
अनि भोलि दिदीले सन्तोषकोमा नै।
हो, त्यसो चाहिँ गरौँ।
तपाईँहरू रित्तै जानु। सन्तोष सन्तोष भन्थ्यो
सन्तोष क्याम्पाङ अनि त्यो एउटा
सन्तोष
तामाङ फोटो खिच्दै बोल्नु, फोटो खिच्दै जानु।
सानो दोकान पनि छ नि माथि।
अध्यक्ष आयो भने उयो भयो।
के त्यो।
वाउ झरना गाइस, यस्तो राम्रो, ब्युटिफुल। यो चाहिँ ओलाङचु खोला हो है, ओलाङचु खोला। Oh my god, so beautiful. Thank you. ओ दामी रहेछ नि गाइस।
अनि त्यति राम्रो झर्नाको ठाउँमा छौँ अहिले। What a beautiful guys. Oh my God, so beautiful. 6 घन्टा लाग्छ अरे। यहाँ मम्मी र छोरी हिँड्दैछन्, हिँडेका हिँडे। ल 6 घन्टा हिँड्नु सकिन्छ होला त मम्मी?
सक्दै म त हिँड्न सक्दिनँ।
हिँड्नु सक्दिनँ। वाह है, कस्तो राम्रो देखेको यार गोप्रोमा त। ल ड्याडी मम्मी पनि कस्तो हल्लिँदो छ त। चाहिँ हामीलाई चाहिँ यहाँदेखि 6-7 घन्टै लाग्न सक्छ लेले पुग्नलाई चाहिँ। तपाईँहरूले यहाँ के के खाने?
केही नखाने हिँड्न।
त्यस्तो ठाउँ रहेछ, साह्रै राम्रो रहेछ जमुना। नमुना चढाइदिउँ न यसको। यो चाहिँ हामीले के के चढाउनु पर्यो? चढाउ थिएन नि,
चौरी
कमेडी नगर्न।
हो, यसरी लुक्छ होइन, अनि ढुङ्गाहरू चाहिँ पर पर जान्छ क्या, यस्तोमा लुक्छु क्या।
ए के हो त्यसको सङ्केत?
के हो त, के हो त?
म चाहिँ प्राय
अनि आज होइन प्लेनमा चढेर क्या, त्यो पनि प्लेन पनि कस्तो भने अब प्लेन यहाँ छ भने हामी चाहिँ त यता त यता के चाहिँ यहाँ उड्ने क्या, चाहिँ यहाँ उडेर गयौँ गयौँ गयौँ, खोला पौडी खेल्ने ठाउँमै प्लेनले छोडिदिएको थियो।
त्यही छेउछेउमा हिँडेर रहेछ, यसरी हिँडेको।
यस्तै खोला, यस्तै खोलामा पौडी हिँड।
छेउछेउमा नि कोही चढ्छ प्लेनको? हामी चाहिँ अझै हिँडिरहेको छौँ। अहिले कति बज्यो तपाईँको? ठ्याक्कै तपाईँको घडीमा 3 बज्नु आँटेछ। यहाँ लुङथुङ आइपुग्यौँ। लुङथुङ भनेको चाहिँ अब यहाँ हल्लिने ढुङ्गा अरे।
यही डेडी।
ए लुङथुङ आइपुग्यो फाइनल्ली।
ए देखि
लु बाहुबली देखाइदिए त, बाहुबली पावर देखाइदिए त।
कस्तो बाबु छ
हल्लिन्छ अरे नि दिदी, कसरी हल्लाउने? कहाँ हो रे?
हजुर?
हिँड्ने नि हो अन्त गाडी नभेटेर।
हल्लिने ढुङ्गा यहाँ यस्तो हल्लिन्छ
25 मिनट खानु टाइम लाग्छ।
कुन चाहिँ यो?
गोला मात्र, अलङथुङ गोला।
यो
यो कहाँ हल्लिन्छ?
यतिकै हल्न
हो हल्लिँदैछ अलिअलि चाहिँ।
हल्लिरहेछ। अनि यो अप्ठ्यारो गरेर चाहिँ हल्लिहाल्छ।
यो त अप्ठ्यारो पनि भएर हल्लिएको नि
अँ
अन्त हल्लाउँदा त हल्लिन्छ, यत्रो ढुङ्गा हल्लिन्छ त
होइन र?
ऊ यहाँ छैन ऊ।
हो
बहिनीहरू है, एकदम
चर्चितै हो।
उही चिन्नु भएन भने
चर्चित भाइरल बहिनीहरू यार, उहाँहरू साथमा चाहिँ म यहाँ
हल्लिएको।
ल है ल, दाजुलाई हेरिदिनु, माया गरिदिनु है। केमा हाल्न लाग्नु भएको?
हिजो गर्नु पर्थ्यो होइन, हिजो आइतबार।
कति क्विन्टल जति लाग्यो यहाँ?
लुङथुङ ठाडो बना न, अनि त्यस्तो बनाइसक्यो।
ए त्यो थिएन नि, तल लोडिङमा आएको थियो।
चाहिँ हल्लिने ढुङ्गा अरे लुङथुङ भनेको चाहिँ लिम्बू भाषाबाट। यो किन हल्लिएको रे दिदी यो ढुङ्गा?
यो लुङथुङ भनेको चाहिँ यो कसरी नामाकरण गरेको भने नि, यो चाहिँ हाम्रो ताप्लेजुङ जिल्लाको
बोक्न म पनि यहाँ बस्छु।
फक्ताङलुङ गाउँपालिका यो वार्ड नम्बर 6 पऱ्यो होइन। 6 यो लुङथुङ चाहिँ कसरी भएको भने लिम्बू भाषाबाट यसलाई लुङ भनेको ढुङ्गा हो, अनि थुङ भनेको चाहिँ हल्लिने, थुङ भनेको चाहिँ ठोकिने, लुङ भनेको ढुङ्गा। त्यसै चाहिँ लिम्बू भाषाबाट यसलाई लुङथुङ, यो ढुङ्गाले गर्दा लुङथुङ भनेर नाम राखिएको हो।
ए
अनि अब यत्रो ढुङ्गा हेर्नु, हेमान ढुङ्गा, यत्रो ढुङ्गा हल्लिनु भन्ने कुरो एउटा असाध्यै पनि हो नि त होइन। आफै पनि विचार गर त्यो त। यसरी यसले चाहिँ भनेको लुङथुङ भनेको चाहिँ यसरी लुङथुङ भएको हो।
यो ढुङ्गा उहिलेदेखि थियो त यो?
पहिलेदेखि यही ढुङ्गाले गर्दा लुङथुङ भएको हो, नाम राखिएको लुङथुङ लिम्बू।
यो ठाउँको नामै लुङथुङ हो है। फेरि पुरै हल्लिँदैछ ढुङ्गा चाहिँ, देख्न सक्नुहुन्छ यहाँ।
हल्लिन्छ नि त, यत्रो ढुङ्गा हल्लिनु हुने कस्तो कुरा आफै पनि विचार गर न।
पुरै हल्लिन्छ। यो देखेको ढुङ्गा चाहिँ बब्बाल हल्लिन्छ है स्पेसल तरिकाले होइन।
यो दर्शनको लागि प्राय मान्छे धेरै आउँछ क्या यहाँ, 100-150 जना मान्छेहरू आउँछ यहाँ हल्लाउनको लागि, हल्लिने ढुङ्गाले भन्छ।
देखान पाउनु
तर खासै यो लुङथुङ हल्लिएन त। अब यत्रो ढुङ्गा हल्लिनु भनेको मान्छेले हल्लाउनु कति कस्तो हल्लिन्छ त होइन?
है, तपाईँले मजाले हेर्न सक्नुहुन्छ है।
उता हल्लिएको देख त, उतापट्टि
त्यसलाई त लास्टै
भाइरल हाम्रो भाइरल तपाईँको चाहिँ
उतापट्टि भ्यू गर्न।
कहाँ
चेलीहरू हुनुहुन्छ, उहाँहरूको साथमा होइन।
कस्तो हल्लिन्छ? पल्टिन्छ उनाएदेखिको। यसको दर्शनको लागि मान्छे कति आउँछन् यो हेर्नु हल्लाउनु लागिभरि आउँछन् नि।
तिमीहरू एउटै गाडीमा आएको
ल यहाँनिर मान्छे त्यत्तिकै यहाँनिर हेर्नको लागि नै कति हेर्नु त कस्तो
सँगै?
हलिँदो रहेछ नि।
डरै हल्लिँदो रहेछ।
हल्लिन्छ नि। यसैले गर्दा लुङथुङ।
अब कत्रो हल्लियो।
है, भूकम्प आए जस्तै भयो ठ्याक्कै,
अब यो ढुङ्गो कत्रो छ
म नि बसेर फिल गरौँ न लु।
भूकम्प आए जस्तै भयो।
वरिपरि हेर, यसो चेक गरी हेर, यो हल्लिने ढुङ्गा सकिन्छ हल्लाउने यो ढुङ्गो नभए
के अरे
सकिँदैन। चाहिँ हामी लुङथुङ आइपुग्यो है गाइस।
कसरी हल्लिन्छ त
ल
ठाउँमा म पुगेको छु होइन।
हो?
यहाँ हेर्नु न, यस्तो लेख्छ, हाड नाता संसर्ग भएको ठाउँ अरे, के लेखेको के हो?
गजब छ
उहिले त्यस्तै अब चेली मूर्ति बिग्रेर एउटा थियो इतिहास यसको।
लु जाउँ।
ले ऊ गोलामा कति दिन बस्नुभयो तपाईँहरू?
ए
हामी 2 दिन बस्यौँ।
संसर्ग
गोलामै 2 दिन बस्नुभयो?
हजुर 2 दिन।
गाडी रुङ्दै बसेको आएन, आज पनि आएन र फेरि
गाडी आएन, हिँडेरै झरेको गाडी।
म आज कस्तो भयो भने म उता।
पालेको छ जस्तो छ नि। बाघ चुप, कस्तो रहेछ, चिल्छ होला। यो कुकुर त खत्रै कराउँदो रहेछ नि सानो भए पनि।
यहाँबाट यो छेउै छेउ गएर ऊ तल आँखले छ नि त्यो बारेको मानेको छ, त्यहाँ फुत्तै निस्किन्छ त्यहाँबाट बाटै बाटो।
यस्तो राम्रो माने रहेछ यहाँ चाहिँ। अनि हो कि के हो हिँड्दैछौँ अब। अझै हामीलाई चाहिँ आधी घन्टा लाग्छ अरे होइन भर्खर।
अझै हामीले चाहिँ यो डाँडा काट्नुपर्ने हुन्छ। हामीले त्यो यस्तो डाँडा कति काट्यौँ काट्यौँ है।
यो डाँडा काट्नुपर्ने, 9 डाँडै 100 डाँडै काटियो नि।
सो अब यो डाँडापछि चाहिँ आउँछ भन्ने आशा छ हाम्रो।
ल न लट्ठी बोक्दैन एकछिन। कहाँ रहेछ
रोड जस्तो रहेछ
बाटो त, कति रहेछ रहेछ नि। हौ ओह्रालो हेर हौ तल। यो डाँडा काटेर यो उकालो लाग्नुपर्ने छ हामीले।
अनि 11 20 10ले कति हुन्छ त्यो 20 11 1100 नै भइगयो होइन, धेरै नै 12-13 हजार सक्छ। दुःखले नै दुःखले भारी दुःख भारी
भारी बिसाउने चौतारा होला नि। अन्त नि
त्यस्तो राम्रो छ भारी बिसाउने
आइया मरियो हो।
त्यो खतमको डाँडो यही हो। हेल्लोक भनेको हेल्लोके लिम्बूहरू बसेर हेल्लोक भनेको थरै हेल्लोक
हेलोक भनेको त ए थर हेलोक हुन्छ लिम्बूको।
हेल्लोक। अनि हाम्रो तल हामी सेम्बु गाउँ भन्दैन,
सुनेको बाजे।
अँ
हामी सेम्बु बसेर सेम्बुको गाउँ भनेको,
ए सेम्बु गाउँ भनेको।
हामी सेम्बु गाउँ भन्छ लिम्बूले।
ए
अनि छेत्रीको सेम्बु भन्न जान्दैन, सिम्बु गाउँ।
ए कुरा त्यो के हो त्यो भनेको?
फुङ भनेको फुङ, फुल, फुल उम्रेको ठाउँ।
हजुर फुल उम्रेको ठाउँ।
फुङ अनि लिङ भनेको चाहिँ उम्रेको, फुङ भनेको फुङ होइन, फुङ भनेको फुल, लिङ भनेको चाहिँ उम्रेको फुङ।
अँ अँ ए फुल उम्रेको ठाउँ फुङलिङ अरे नि त अनि ताप्लेजुङ त।
लिम्बू कुराबाट यो
ए हाङदेवा
हाङदेव भने लिम्बू कुरै भयो।
के हो त्यो भनेको चाहिँ?
हाङदेव भनेको हाङ भनेको राजा, हाङ बसेको ठाउँ, राजा बसेको ठाउँ।
अँ ए
उहिले लिम्बू राजा धेरै थियो र
रहेछ मितलुङ पनि। मितलुङ भनेको नि, अनि लुङ भनेको त ढुङ्गा होइन?
यो सबै लिम्बू भाषाबाट आएको छ। यो ताप्ने अलिक भोटे भाषाबाट छ कि, यो सबै लिम्बू भाषा लिम्बूले नाम राख्यो।
लिम्बूले राखेको
पोखरी छ के छ पोखरी
पोखरी, माछा पोखरी छ कि क्या? 4-5वटा पुल तर्यो।
पौरखा
पावर हाउस चाहिँ पावर हाउस त्यो बाटो हिँड्दैछौँ हामी।
बेलुका पावर झुलाइरहेछ हो।
पावर हाउस लेलेपको गाडी त बगाउने रहेछ त। किन देखि आएको होइन, बाँसघारीदेखि झरेको,
त्यो बाँसदेखि आएको नि।
ठ्याक्कै।
त्यो बाँसघारीदेखि झरेको नि।
मम्मी चाहिँ खलै गरिदिन्छु,
आधी आइपुग्यो नि।
मम्मीले धन्न गऱ्यो हो लगेर। हामी भोलि बेलुका मात्रै पुग्छौँ। अन्त किन आउँछ नि हौ गाडी त।
ए
आएको जस्तो छ रोड, तम्बरदेखि ल्याएको होला।
ए हो।
यता तल गएको छ त्यो रोड पनि।
3 4 5 6 7 8 9 घन्टा भएछ हिँडेको।
8 घन्टा हो, 8 घन्टा भयो।
हिजो त्यो दोकानसम्म त आइने थिएछ होइन, दोकानमा त आइपुग्थ्यौँ।
9 घन्टा होइन र? अँ पुग्दैन भन्दै थियो नि त्यहीँको दिदीले पनि।
अन्तर्राष्ट्रिय जहिले धरि आउनु अन्तर्राष्ट्रियले बनाएको
नेपालकोले बनाएको होइन यो?
नेपाल होइन
ए अन्तर्राष्ट्रियले बनाएको पुल। हामी चाहिँ हिँड्दैछौँ स्टिल होइन। हामी हिँडेको चाहिँ 8 घन्टा भइसक्यो, अझै पनि हामी लेले पुगेको छैनौँ। गोलादेखि बिहान 8 बजीदेखि हिँडेको होइन, अहिले 4 बजी रहेछ ठ्याक्कै। देख्न सक्नुहुन्छ हामी हिँड्ने बाटो चाहिँ यस्तो छ। हामीलाई चाहिँ नेताको गाडीले नलगिदिएर एकदम बिजोको अवस्थामा हामी हिँड्दैछौँ गाइस। 8 घन्टा 9 घन्टा भइसक्यो हिँडेको चाहिँ। बबीले त मजाले आएछ सुँगुरको चारो। हामी चाहिँ हिँडेको हिँडै
कति राम्रो रहेछ।
अलैँची कालो सुन हिँड्दै मान्छे हिँड्ने यस्तो बाटो छ, देख्न सक्नुहुन्छ यहाँ। यत्रै बाटो हो नि बाटो, यस्तो बाटो हिँड्ने। 82 सालको ऐसुलुन नगी मिठो रहेछ नि यहाँको त। कति। तर यो पुल चाहिँ हामीलाई तर्नु परेन नि त। पुल चाहिँ राम्रो रहेछ तर यस्तो दामी पुल।
ल कङ्ग्रेचुलेसन है।
ल
ल ल, फोटो खिचौँ न एउटा है।
तपाईँ पनि माथिसम्म पुग्ने हो?
फोटो
तपाईँ पनि
ल है
खिचौँ।
पुग्ने हो?
म
राम्रो आएछ नि।
ए राम्रो आएछ।
ओ yes, thank you very much होइन।
ल ल हुन्छ, हस् thank you हजुरलाई पनि।
धन्यवाद।
हजुर हजुर, तपाईँहरू चाहिँ मेरो सोलुखुम्बु।
घर चाहिँ कहाँ पऱ्यो सबको?
मेरो
हजुर ल ल, फेरि फेरि भेटौँला, भेट्ने कोसिस गरौँला।
यता हुन्छ।
भेट भइहाल्छ नि हौ यसरी।
हजुर।
ल ल धन्यवाद हजुरलाई। आम्मा यस्तोबाट आउँदैछौँ हामी चाहिँ। अँ
यस्तो निस्केर
दुइटा मात्रै?
होइन, अघि देखाएको मलाई।
कति डाँडा काट्यो काट्यो नि काट्न त। यस्तो पानी बटुल्दैछु तिर्खाले। त्यो नेतालाई त सात जुनसम्म पाप लाग्छ।
धुलो रहेछ हौ।
यहाँ माथिको खान त्यहाँको। अँ फाइनल्ली यहाँ घर देखिन थाल्यो अलिअलि। लेले पाइपुग्यो।
यस्तो भयो कि हेर न, मऱ्यो भने
मैले आलु चोकमा व्यापार गर्ने।
मऱ्यो मऱ्यो। यो पनि हेर्ने एउटा कपालको घरमा
त्यो आलु त ठुल्ठुलै फलेको होला हौ, गलिएर फ्यात्तै भयो।
यो त यहीँ बसेको रहेछ।
हजुर हेलो पायो।
अझै यो पल्लो डाँडा होला हौ कि यही उपरतिर हो?
हाम्रो नजिकै छ धेरै धेरैमा।
नेतालाई पाप लागोस्। डरै हिँड्ने नि हौ। चप्पलको अवस्था यस्तो भइसक्यो। के नियममा बाजेर त्यस्तो गरेको डेडी?
चिराइतो व्यापार गर्थ्यो होइन।
अँ
अब योभन्दा 40-35 चालिस अगाडिको कुरा हो।
ए
पैसा 2 लाख 3 लाख बोकेर त्यो चिराइतो ठुलो व्यापार गर्थ्यो अरे म जस्तै।
ए अँ
अनि सबै खोसे माऱ्यो। अनि त्यो पर पुलदेखि उतादेखि तल झारेको थियो।
अँ
एउटा अघि बोलाइ नै हो, त्यसकै गयो त्यो मऱ्यो नि पापले यस्तै परुवा परेर मऱ्यो।
मऱ्यो?
पापले नि मान्छे मारेपछि कहाँ होला र त्यो पापले किनेर यस्तै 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 पुरा सिद्रा भएर मऱ्यो।
अँ ए एउटा थियो कि दुई तिनजनाले मारेको?
त्यो एउटा अरे अनि अर्को दुईजना तिनजना पैसा सैसा सबै खोसाए
ए अँ
त्यहीँदेखि
ए त्यति बेलाको पैसा त ठुलो होला त्यो त नि।
2-2.5 लाख भने त्यति हो, अहिले त 2 करोड हो, 2 करोड हो
2 करोड। आमामामा
त्यतिखेर लाखको 2 करोड।
हो, अहिले पो उयो भयो त नि।
धन्न मलाई त माऱ्यो। मैले नि पहिले अनि ओझाहरूको पुष्पलाल 2-2.5 लाख त टोपीमै बोकेर हिँड्थेँ म।
टोपीमा
पर पर यङ्कुटिङ कहाँ कहाँ झोलामा टोपीमा 2 लाख 3 लाख बोकेर हिँड्थेँ नि।
पहिला पहिला।
तल गोपेटार 10 ट्रक निकालेको चिराइतो त्यस्तो व्यापार गरेको नि पहिले म।
आमामामा
10 ट्रक भनेको कति हो, 100 150 गुल्ली हिँडाउँथेँ। सालको 1 लाख 1 लाख रुपियाँ त नाफा निकाल्थेँ त्यतिखेर। त्यस्तो व्यापार गरेको नि त म। उता फाखोला गयो, काबेली खोलातिर भने सबैले टेकबहादुर टेकबहादुर साहु भन्छन् मलाई, सबैले चिन्छ।
साउ भन्छन्। चिराइतो बेचेर हिँडेर त्यो चिराइतोको चाहिँ के गर्थे?
हिजो अस्ति धरानतिर लान्थेँ नि त बेच्नु, मलाई नाफा दिन्थ्यो नि।
ए अँ
अनि हिजो अस्ति पूर्ण कामबाङ थिएन हो, त्यसको यस्तो सानो रेडियोमा हालेर त्यसको गीत सुन्दै हिँड्दै त्यसको स्वरसी राम्रो थिएन पहिला।
अँ ए अँ
पूर्ण कामबाङ थियो, उसको बुढी मनुषा कामबाङ भन्थ्यो।
अँ
तर पहिले त कहाँ यस्ता डाँडा नाघेर हिँड्नु पर्थ्यो, डर थिएन, अरू बाउ हुन्थ्यो।
अँ
बाग्राकोट छ हिँडेको छ, बाग्राकोट छ हिँडेको छ, त्यस्तो क्यासेट सानो क्यासेट हुन्थ्यो चक्का लाग्ने, त्यस्तोमा गीत सुन्दै हिँड्दै त्यो बोकेर हिँड्दा पनि मलाई मारेनन् हौ, धन्न मारेन।
क्यासेटै बोक्नुहुन्थ्यो कि? ए
अब त्यही जमानामा यसलाई मारेको नि,
ए
धन्न मलाई चाहिँ मारेनन् पनि। एउटा त्यो दावा भन्ने एउटाले पैसा चोरिदियो नि त, त्यसले गर्दा त हामी सीमा आएको त।
अँ ए के गरेर चोरेको त्यसले चाहिँ?
अनि त्यसले यहाँ 2,50,000को यहाँ बाँकी दिएँ चिराइतो होइन ताप्लेङमा।
अँ
यहाँ हङदेवाको एउटा कार्की अनि पुष्पलाल ओझा तिनीहरूलाई यहाँ बाँकी दिएँ।
अँ
अनि बिर्ता मठमा पैसा थाप्ने गरेँ। अनि महेन्द्र र म छु, महेन्द्र मरेको डाका नि। अनि त्यो एउटा शेरपारी त्यसले चिनेको रहेछ महेन्द्रले।
ए अँ
अब्बै ज्वाइँ यो त मेरो बाउ बाउ भन्दा नभएको बराजु भन्दा हुन्छ, यो त साह्रै राम्रो मान्छे भन्यो कि।
अँ
अनि त्यसलाई विश्वास गरेँ। अनि विश्वास गरेर अनि हाम्रो यति दिन यति बार यति महिनामा चाहिँ हाम्रो यति पैसा पाउनु छ भनेर त भन्यौँ नि त विश्वासमा।
अँ
त्यति भनेपछि उसले हामीलाई छोडेन। अब मेरो बुवाहरू ताप्लेङमा नि घर छ भन्यो। अनि तल बजार फेरि उहाँ झापातिर पनि जहाँसुकै जुनसुकैको जग्गाहरू देखाउँथ्यो क्या, यति चाहिँ मेरो भन्थ्यो होइन।
अँ अँ
अनि त्यहाँदेखि विश्वास मान्यौँ।
अँ
अनि ठ्याक्कै बिर्तामोडमा पैसा थाप्यौँ 2,50,000। पैसा पनि कस्तो भने फेरि 50को 100को होइन, यत्रो बिटोरी एक झोला।
अँ
अनि त्यहाँ थापेपछि त्योभन्दा अगाडि हाम्रो 5,000 चोरेको थियो। अनि लु 5,000 यति चलाइस् भने फर्किन्छौँ भन्दाखेरि धुलाबारी पर इन्डियाको सिमानामा लगेर ठुलो 4 तले होटल नेपाल लज मुनि सिरान तलमा गएर भात खायौँ, चोरक्सी सकिँदा खायौँ होइन।
अँ
खाएर यसो तल ढल्क्यौँ। ढल्किँदाखेरि राखेर महेन्द्र चाहिँ त्यहीँ थियो होइन, त्यो चाहिँ उँधो झऱ्यो। अनि माथि नै टोइलेट उता टोइलेटमा गयो, त्यो भोटे चाहिँ सुतिरहेछ। अनि टोइलेट गएर आउँदाखेरि अघि झोला बोकेर कुदाएको।
अब्बुई।
त्यस्तोबाट झोला बोकेर कुदाएर अनि त्यहाँदेखि खोज्दा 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 त्यो मामाको माथि कर्ने मामा भन्ने तिमीहरू चिन्ताउँदा त्यो चाहिँ पुलिस हो कि, ठुलो आमाको छोरो मम्मीको। अनि त्यसले खोज्दा खोज्दा 1.5 महिनामा माथि उसमा त्यतिखेर शङ्कर थियो, ऊ त पुलिस हो ऊ होइन। अब ऊ पुलिस भएपछि उसले चाहिँ अब त्यतिखेर प्रत्येक होटेलमा नामले नलेखी बास दिँदैन थियो क्या।
ए।
अनि खोज्दै होटेलमा त्यो त पुलिस हो, खोज्दै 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 जाँदा एक ठाउँ चाहिँ दावा शेर्पा भनेर नाम भेटेछ।